दर्शकवृन्द नमस्कार। काठमाडौँ सहरको सडकहरूमा बेला बेलामा लाग्ने नाराहरू, हाम्रो माग पुरा गर, भ्रष्टाचारीलाई कारबाही गर, हाम्रो पार्टी जिन्दाबाद आदि इत्यादि नाराहरूभन्दा भिन्दै प्रकारको नारा लगाएर शङ्ख घोषको साथ नगर परिक्रमा गरेको दृश्यहरू हेर्न लायकका थिए। सर्वसाधारणहरू कोही सडकपेटी त कोही झ्यालबाट हेर्दै थिए। शङ्ख ध्वनिका साथ यो कस्तो प्रकारको नारा लगाउँदै झन्डा प्लेकार्ड बोकेको मान्छेहरू आए। गुरु रजीको यो सन्देश नशामुक्त होस् सारा देश भन्ने नारा लगाउँदै मानव कल्याण भगवती मानव कल्याण संगठन नेपालले आयोजना गरेको एक र्याली कार्यक्रम सम्पन्न भएको छ। नशामुक्त समाज निर्माण हेतु देशव्यापी अभियान भन्ने नारा लिएर अगाडि बढेको नशामुक्त नेपाल खुशीयाली नेपाल बनाउन लागि परिरहेका युवा युवतीहरूको जोस जाँगर देख्दा, नारा लगाएको देख्दा साँच्ची नै हामी मांसाहारी किन भइरहेको छौँ, एकपटक प्रश्न आफ्नै मनमा उब्जन सक्दछ। मांसाहारी छोडौँ र विभिन्न प्रकारको नशाजन्य पदार्थहरू छोडौँ, एउटा समुन्नत समाज निर्माण गरौँ, एउटा स्वच्छ समाज निर्माण गरौँ भन्ने नारा लिएर अगाडि बढिएको उक्त र्याली नगर परिक्रमा गरेर गौशाला स्मृति भवन अगाडि गएर पुनः कोण सभामा परिणत भएको थियो। नशाजन्य पदार्थबाट ग्रसित 50 लाखभन्दा बढी व्यक्तिहरूलाई नशामुक्त हुने प्रेरित गर्दै सङ्कल्पित गराउँदै आफ्नो तपस्यात्मक ऊर्जा प्रदान गर्दै विशिष्ट चेतना तरङ्गको माध्यमबाट पूर्ण नशामुक्त गर्नको लागि यसका संस्थापक तथा अग्रसर व्यक्तिहरू अघि बढिरहेका छन्। योगीराज श्री शक्तिपुत्रजी महाराजद्वारा नशामुक्त, मांसाहार मुक्त तथा चरित्रवान समाज निर्माणका लागि भय, भोक र भ्रष्टाचार मुक्त समाज बनाउने विश्वव्यापी अभियान अन्तर्गत भगवती मानव कल्याण संगठनले गरिएको यो र्याली कार्यक्रम अत्यन्त सफल भएको आयोजकहरूको भनाइ छ। प्रस्तुत छ उक्त र्यालीको प्रमुख झलकहरू मात्र एनबिएम ग्रुपको भिडियो इभेन्टमा।
कहाँ पुगेर फर्किने छन्?
माइक पछाडि भएन क्या।
दाइ, तपाईँले ऱ्यान्डम।
नशामुक्त जीवन अपनाऊ, नशामुक्त जीवन अपनाऊ,
जीवन आफ्नो सफल बनाऊ,
नशामुक्त जीवन अपनाऊ। गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश। नशामुक्त जीवन अपनाऊ,
परमहंस योगीराज श्री शक्तिपुत्रजी सत्य दरबार की, पञ्चज्योति शक्ति तीर्थ सिद्धाश्रम धाम की, बोलो सच्चे दरबार की। माता भगवती आदि शक्ति जगजननी जगदम्बाको कृपा आशीर्वाद आजको यो अत्यन्त महत्त्वपूर्ण नशामुक्ति यो महान अभियानमा आफ्नो अमूल्य समय प्रदान गर्नुभएकोमा हार्दिक अभिनन्दन गर्न चाहन्छौँ। समाजलाई नशामुक्त गराउने, समाजको दुःख कष्ट अन्त गर्दै मानवताको स्थापना गर्ने लक्ष्यतर्फ अगाडि बढिरहेका छौँ। त्यसैले कुनै औपचारिक कार्यक्रम बिना नै हामी यो कार्यक्रमको समापन गर्ने गइरहेका छौँ। अन्तमा हामी जय घोष गर्दै आजको कार्यक्रमको समापन गर्नेछौँ। धर्मको, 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 अधर्मको, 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 प्राणीहरूमा, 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 जन जन्मा, जन जन्मा, जन जन्मा, विश्वको, विश्वको, विश्वको नशामुक्त जीवन अपनाऊ, नशामुक्त जीवन अपनाऊ, नशामुक्त जीवन अपनाऊ। मांसाहार कहिले नगरौँ, मांसाहार कहिले नगरौँ, मांसाहार कहिले नगरौँ। गुरु आज्ञा नै धर्म हाम्रो, गुरु आज्ञा नै धर्म हाम्रो, गुरु आज्ञा नै धर्म हाम्रो। गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश, गुरुवरजीको यो सन्देश। भगवती मानव कल्याण संगठन, भगवती मानव कल्याण संगठन, भगवती मानव कल्याण संगठन। बोलो सच्चे दरबार की जय। गुरुवर की।
संगठन के समस्त भाइयों बहनों को जय माता की, जय गुरुवर की। और सबसे पहले मैं आपको शुभकामनाएं और बधाई देना चाहूंगा। एक सफल पदयात्रा आप लोगों ने आज की, निश्चित रूप से लोगों ने पत्रक पढ़े होंगे, उनके कानों में आवाज गई होगी, तो कहीं ना कहीं एक दिमाग में जरूर आया होगा कि ये कौन सा संगठन है, ये कौन से लोग हैं जो नशा मुक्त हैं और नशा मुक्ति की आवाज उठा रहे हैं, युवाओं के बचाने की आवाज उठा रहे हैं, बहनों की आवाज उठा रहे हैं, ये कौन से लोग हैं। और ज्यादा कुछ न कहते हुए मैं यही कहूंगा, अगर इस पशुपतिनाथ मंदिर को ध्यान में रखते हुए, प्रणाम करते हुए इस प्रांगण से यही कहूंगा, हे भगवान भोले, इतना आशीर्वाद हम लोग को दो कि ये नशा मुक्त अभियान सदा सदा के लिए इस नेपाल की धरती में चलता रहे, जब तक कि यहाँ के लोग नशा मुक्त ना हो जाएं। और जितनी जल्दी हो सके एक बार सच्चिदानंद के अवतार परमहंस योगीराज श्री सत्यपुरी महाराज जो हम लोग के गुरुवर हैं, उनके भी कदम एक बार इस काठमांडू की धरती पर पड़ जाएं। इसी आशा और शुभकामनाओं के साथ, सभी के मंगलमय भविष्य के शुभकामनाओं के साथ सभी को जय माता की, जय गुरु।